द्वारपालहरूले तलदेखि माथिसम्म जब हेरेपछि ना पत्याएन। तर द्वारपालहरूले विचार गरे कृष्णको लीला जान्न सकिँदैन। द्वारपालहरू जसोतसो गए, भित्र गएर भगवान सुधर्मा सभाका बीचमा सुशोभित भएर त्यो दरबारका बीचको सिंहासनमा बस्नु भएको छ। द्वारपालहरू सन्देश लिएर आए। सन्देश लिएर आए। भगवानले भन्नुभयो के खबर छ बाबु हो? भगवान मिठो बोल्नुहुन्छ सबैसँग। त शीस पगान झकातन पे प्रभु। त द्वारपालहरूले भने हजुर तपाईँको घरमा तपाईँको यो दरबारमा ड्युटी गरेको हजार वर्ष वर्षौँ भइसक्यो, तर तपाईँको दरबारमा कहिले इन्द्र आउँछन्, कहिले ब्रह्मा आउँछन्, कहिले विश्व आदि गरिएका देवताहरू आउँछन्, ठुला ठुला मान्छेहरू त आएको देखिए, ठिकै स्वाभाविक लाग्यो, तर आज यस्तो दिनहीन एउटा दरिद्री ब्राह्मण आएको छ र उसले भन्छ कि म तपाईँको साथी हुँ भनेर, त्यस्तो दरिद्री दिनहीन पनि के तपाईँको मित्र हुन सक्छ? के तपाईँमा सामञ्जस्य त्यो आत्मतुल्य छ? तपाईँले उसलाई साथी मान्नुहुन्छ भन्ने बित्तिकै भगवान् श्रीकृष्णले नजाने जस्तो भगवान्ले अचानक भन्नुभयो को हो त्यो? त्यस्तो ब्राह्मण को हुन सक्छ मेरो साथी? त उनीहरूले जब परिचय दिइसकेपछि भगवान्ले भन्नुभयो अरे द्वारपाल हो, तिमीहरूले नाम सोधेनौ, त्यसको नाम के हो? नाम जब सुदामा भन्ने बित्तिकै मेरो प्रभु कृष्ण माथिबाट छलाङबाट उफ्रिनु भयो र दौडेर त्यो पीताम्बर छोडेर हातको लाउँदै गरेको पाउको जुत्ता छोडेर मेरो सुदामा मेरो सुदामा भन्दै कसैलाई नहेरिकन भगवान आफ्नो दरबारबाट यस्तो दौडिन थाल्नुभयो जस्तै आफ्नो बाछो दौडेर जान्छ नि आमा देखेपछि, त्यसै प्रेममा पागल हुँदै सुदामा सुदामा भन्दै त्यो बाल्यकालको त्यो मित्रको यादको सम्झनामा परमात्मा दौडेर जाँदै हुनुहुन्छ। यता सुदामा लाग्छ अहिले किन ढिलो गर्यो, पक्कै यो कुरो सुनिसकेपछि कृष्ण आएन, मैले बेकार यो खबर सुनाएँ, त्यसलाई पनि नराम्रो लाग्यो होला, मलाई पनि नराम्रो लाग्यो होला, त्यो आउँदैन, फर्किनु पर्यो, अब हुँदैन, यत्रो ढिलो भइसक्यो भनेर जस्तो फर्किन आँट्नु भएको थियो, उता द्वारिकानाथ प्रभु सुदामा सुदामा भन्दै आउनुभयो र फर्केर जब सुदामाले हेरे त्यो सुदामालाई हृदयमा यसरी छातीमा लगाउनु भयो। त्यो प्रेम त रुक्मिणी र श्रीकृष्णको बिचमा पनि देखिएन, आज त्यो प्रेम सुदामाले द्वारिकानाथको हृदयबाट पाउनुभयो। तर धेरै जोडले समात्न पनि समस्या छ, किन? किनकि नखाएको शरीर, जर्जरित शरीरलाई धेरै जोडले समात्न पनि ठिक छैन। आधी घन्टासम्म सुदामाले कृष्णलाई हेर्दैछन्, प्रभु सुदामालाई हेर्दै हुनुहुन्छ, दुवैको आँखाबाट आँसु निस्किन्छ। त्यो रसलाई भनिन्छ प्रेम रस। एक अर्कासँग बोल्न चाहन्छन् साथी, न कृष्ण बोल्न सक्छन् न सुदामा बोल्न सक्छन्। धेरै बेर भइसकेपछि अनि भगवान् द्वारिकानाथले बिस्तारै समातेर लिएर जानुभयो र भन्नुभयो मित्र मैले ढिलो गरेँ तपाईँलाई लिन आउन। जस्तो भित्र लानुभयो, भित्रको त्यो स्वर्ण जटित त्यो महललाई देखेर पाइला सार्न पनि सुदामालाई सङ्कोच लाग्छ, यस्तो महलभित्र यो मैला लुगा लगाएर म कसरी पसौँ। तर मेरो द्वारिकानाथ भगवान्ले त्यो फिल, त्यो अनुभव नै हुन दिनु भएन, लिएर जानुभयो र आफू बस्ने त्यो सिंहासनमा लगेर द्वारिकानाथ भगवान्ले त्यो सुदामा ब्राह्मणलाई लगेर आफ्नो आसनमा बसाउनु भयो। बोल द्वारिकानाथ भगवान के। आफू तल बस्नुभयो, सुदामाको चरणलाई आफ्नो काखमा राख्नुभयो, काखमा आफ्नो पीताम्बर, महँगो पीताम्बरले यसरी धुलो टकटक्याउन थाल्नुभयो। टकटक्याउँदै गर्दा पीताम्बर जब गएर पैतालामा त्यो गाडिएको त्यो काँडामा गएर अल्झ्यो, अल्झेपछि भगवान्ले थाहा पाउनुभयो पैतालाभित्र त काँडै काँडा रहेछ। त्यो काँडा देखेपछि परमात्माको आँखाबाट आँसु झर्न थाल्यो। मेरो सुदामा, यति काँडाले घोच्दा पनि तपाईँको अनुहारमा मुस्कान, तपाईँ कसरी सहनुहुन्छ? मेरो परमात्माले जब सुदामाको चरणबाट त्यो काँडा हातले जब निकाल्न थाल्दाखेरि जब रगत निस्किन थाल्यो, त्यति बेला आफ्नो पीताम्बर थापेर परमात्माले पुस्न थाल्नुभयो। चरण जलले प्रक्षालन गर्नु पर्थ्यो ब्राह्मणको, तर मेरो कृष्णको आँखाबाट यति आँसु झर्यो, सायद भगवान देवकीसँग कारागारमा भेट्दा पनि आमालाई देखेर त्यति रुनु भएको थिएन, त्यति सुदामाको त्यो अवस्थालाई देखेर रुनुभयो। आँखाबाट झरेको आँसुले नि सुदामाको चरण प्रक्षालित भयो। यस्तो अवस्थामा पनि यो सुदामा सधैँ हाँसिरहेको छ। भगवानले लाग्यो यो मित्रलाई यहाँ अलिकति अप्ठ्यारो लाग्दैछ यो माहौलमा, म एकान्तमा कोठामा लिएर जान्छु। भगवान्ले लानुभयो, आफ्ना हातले नुहाइदिनु भयो, सुन्दर लुगा लगाइदिनु भयो, आफू सुत्ने हाटमा लगेर त्यो स्वर्ण कक्षमा लगेर परमात्माले आफ्नैमा लगेर सुताउनु भयो, आफू चरण दबाउन थाल्नुभयो। रुक्मिणीलाई तिमी पङ्खा लिएर आऊ भनेर पङ्खाले हम्किन थाल्नुभयो। अतिथि सेवा यदि कसैबाट सिक्नुपर्छ भने त्यो द्वारिकानाथबाट सिक्नु। मित्रमा पैसाको तुलना हुँदैन, मित्र मित्र नै हुन्छ। चरणमा समातेर गोडा मालिस गर्दै गर्न थाल्नुभयो भने अब विचार गर्नुहोस्, यो संसारमा सुदामा भन्दा धनी को हुन सक्छ? जुन लक्ष्मीलाई पाउनका लागि रात दिन हामी पूजा गर्छौँ, तिनै लक्ष्मी भगवान सुदामाको लागि हवाले पङ्खाले हम्किँदैछन्, सेवा गर्दैछन्। जुन नारायणलाई प्राप्त गर्नका लागि सन्तहरू साधना गर्छन्, तिनै नारायण सुदामाको चरण दबाउँदैछन्। जसको लक्ष्मी नारायण स्वयं सेवा गर्दैछन् भने त्यो सुदामा भन्दा धनी संसारमा को हुन सक्छ? यो हो निष्काम भक्ति। ल, भगवान्ले त तपाईँलाई जे पनि दिन सक्नुहुन्छ, तर यस्ता पनि भक्त छन् संसारमा जो केही चाहँदैनन्। त्यस्ताका लागि भगवान तपाईँको घरमा छोरो बनिएर आउनुहुन्छ र तपाईँको सेवा गर्नुहुन्छ। जसले केही खोज चाहिँदैन नि, उसका घरमा तपाईँको छोरो कृष्ण बनिएर आउँछ र तपाईँको सेवा गर्छ। त्यसैले भक्ति गर्दाखेरि निष्काम र निस्वार्थ गर्नुहोस्। अनि गफ हुन थाल्यो, ए साथी, ए ब्राह्मण देवता, धेरै दिनपछि भेट भयो त हो हाम्रो त, अनि ठिकै हुनुहुन्छ भाउजू, ठिक बिहे गर्नुभयो? अब गफ गरिदिन थाल्नुभयो। गफ यस्तो गर्दै हुनुहुन्छ, अब सुदामालाई लाग्दैछ मेरो कृष्ण पहिलेकै जस्तो रहेछ, अब म खुलेर गफ गर्छु। यो जति पैसा सम्पत्तिले सन्केको रहेनछ, धन सम्पत्ति कमाए यसकै ठाउँमा, तर कृष्ण मेरो आफ्नो ठाउँमा पहिलेकै जस्तो रहेछ। अब खुलेर गफ हुन थाल्यो। भगवान्ले भन्नुभयो बिहे गर्नुभयो कि भएन? सुदामाले भन्नुभयो त खालि बिहेकै कुरो, साह्रै नक्कले केटो, अहिले पनि तेरो त्यो बानी गएको रहन्छ। अरे बाबा बिहे गरेँ मैले, तेरी भाउजूको नाम सुशीला हो, बहुत सुन्दर छे, घर राम्रो चल्दैछ, आनन्द छ। सुदामाले सोध्नुभयो तैँले बिहे गरेपछि गइनस्? द्वारिकानाथ हाँस्दै भन्न थाल्नुभयो, ए सुदामा, मैले बिहे गरेको कुरो चाहिँ म अहिले गर्दिनँ, पछि गर्छु। भाउजूले बिहे गर्नुभएछ, भाउजूले पठाएको पनि भन्दै हुनुहुन्छ भने भाउजूले केही खानेकुरो पठाउनु भएन, कोसेली पठाउनु भएन भनेपछि अब सुदामाको अनुहार रातो भयो। कस्तो भयो? रातो। यस्तो बिल्डिङको मालिक, सब महलको मालिक, चार घरको घरबाट मागेको त्यो कनिका यसलाई दिएँ भनेदेखि यसको बेइज्जत हुन्छ, त्यसैले नदिनु पर्यो भनेर ए तेरी भाउजूले बिर्सिछ, भुत्तुक्कै भइछ, त्यो चाहिँ पठाउन बिर्सिछ, छैन बाबु केही पनि ल्याइन। भगवान्ले भन्नुभयो ए भाउजू, ए दाजु, तपाईँको काखमा के छ मलाई अघि थाहा छ, यो भाउजूले पठाएको हुनुपर्छ, खोइ त भनेर भगवान्ले तुरन्त खोज्नुभयो। खोसेर निकालेर हेर्दाखेरि त्यो कमिला, त्यो कनिका रहेछ। भगवान्ले त्यो सबै ग्रहण गर्नुभयो। पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपरित अस्नामि प्रयतात्मन। भगवानलाई जे पनि रुच्छ है, तर तपाईँले चढाउँदा चाहिँ भित्री राम्रो मनले चढाउनु। भगवानको लागि सब कुछ योग्य छ, तर तपाईँ कसरी चढाउँदै हुनुहुन्छ त्यो कुरो चाहिँ पुरा याद गर्नुहुन्छ। ल, त्यसैले भगवान्ले कनिका सब खाइदिनु भयो, अलिकति रहेको त्यो सब प्रसादको रूपमा सारा त्यो महाप्रसाद भयो द्वारिकामा है। अनि भाउजूले पठाएको कनिका त कति मिठो रहेछ भने केही खबर पनि पठाउनु भएको होला, भाउजूले केही पठाउनु केही भन्नु भएको छैन भनेपछि अनि सुशीलाले भनेको कुरो फट्टै याद भयो। त्यो कुरो जब सुनाइदिनु भयो, म अघि दोहा गएको थिएँ नि, मेरो घरमा चाहिँ द्वादशी आउँदैन, सधैँ केटाकेटी भोकै बस्छन्। यो कुरो सुनेपछि भगवान् फेरि रुन थाल्नुभयो सुशीलाको कुरो सुनेपछि। अनि मानौ भाउजूसँगै सिधै गफ गर्नुभयो, होनी थी जो हो गई अब ना ऐसा होए, भाभी तेरे भवन में नित द्वादशी होए। भाउजू जति दुःख पाउनुभयो पाउनुभयो, अब कृष्ण तपाईँको देवरले अब जिन्दगीमा तपाईँलाई दुःख दिँदैन, तपाईँको घरमा सधैँ द्वादशी आउँछ। तर यो कुरो सुदामालाई भन्नु भएन। साथीलाई दियो भनेदेखि नि साथी सानो हुन्छ, त्यसैले साथीका अगाडि म दिए जस्तो गर्दिनँ, यो मित्रता यथावत होस् हाम्रो, यसलाई सानो बनाउँदिनँ यिनलाई भनेर केही अगाडि त दिनु भएन, तर रातारात घर बनाइदिनु भयो, महल बनाइदिनु भयो द्वारिकानाथले। ए कृष्ण, अनि तेरी श्रीमतीहरू गनाउँदैनस् सबै ल्याइदिनु भयो। आदि गन्दा गन्दै सुदामाले आशीर्वाद दिँदा दिँदै हत्तु भयो, म सक्दिनँ यत्रोलाई आशीर्वाद दिन। सबैलाई बोलाउनु भयो र अनि कृष्णलाई अगाडि ल्याएर आयुष्मान भव, तिमीलाई बाबु कृष्ण तिमीलाई आशीर्वाद दिएपछि सबैलाई हुन्छ, तर कसरी यसरी सम्हाल। धेरै बेर गफ भयो, धेरै दिनसम्म गफ गर्नुभयो। अब सुशीलाको याद आयो, हुँदैन यसरी कृष्णको घरमा मिठो जता जता गुलियो उतै त्यो त आउँछ नि। राधे राधे। त्यसैले मिठोमा धेरै भुलिनु हुँदैन। साथीको घरमा धेरै दिन खायो भनेदेखि नि धेरै दिन बस्नु हुँदैन, घर जानुपर्छ। तर अब जान त जानुपर्ने के, फर्किँदै गर्दाखेरि यो मान सम्मान त खुब गर्यो कृष्णले मलाई, यसमा केही कमी छैन। तर सुशीलाको लागि एउटा साडी, सुशीलाको लागि एउटा साडी र केटाकेटीको लागि एक बोरा चामल चाहिँ मेरो काँधमा हालिदिएको हुन्थ्यो भनेदेखि एक साग मिठो खान्थे। दिने कुरो चाहिँ गरेन, सम्मान मात्रै दियो। त्यसैले जाँदा जाँदै यसो कुरो चाहिँ कोट्याइ हेर्नु पर्यो। ए कृष्ण, अब तिम्रो घरमा मात्रै बसेर त हुँदैन, म फर्किन्छु ल। भगवान्ले सहजै ल भन्नुभयो, हुन्छ जानु। अब भाउजूले पर्खिराख्नु भएको होला। फेरि विचार गर्नुभयो, त्यो भाउजूलाई केही छैन खबर सबर भनेर पनि भनिहेर्नुभयो। ए भाउजूलाई भनिदिनु, फेरि अर्कोचोटि आउँदाखेरि तपाईँ पनि आउनु, यसरी एक्लै दाजुलाई नपठाउनु यो बुढेसकालमा भनिदिनु। सुदामा लाग्यो अब यसले केही नदिने रहेछ मलाई, साडी पनि दिँदैन, यसले केही पनि दिँदैन, यसले जति गर्नु थियो गर्यो, तर म दरिद्रीलाई जति यसले इज्जत गर्यो नि त्यही नै काफी छ, मलाई केही दिनु पर्दैन। म जस्तो क्वाहम दरिद्र, म जस्तो दरिद्रीलाई जुन सम्मान पाएँ मैले, ब्राह्मण धनले सन्तुष्ट हुँदैन, सम्मानले हुन्छ। त मलाई त्यो चिज दिएको छ, त्यसैले सन्तोष मान्नुपर्छ भनेर कृष्ण फेरि भेटौँला है भनेर मित्रबाट बिदा लिएर जस्तो घर जानुभयो। सुखदेव भन्ने हुनुहुन्छ परीक्षित, रातारात यस्तो बिल्डिङ बन्यो सुशीलाको घरमा। सुशीलाका त दुईटा चुटिला निस्किसकेका रहेछन्, यति राम्री भयो कि चुटिया बनाएर नि। जस्तो सुदामा घरमा पुगेपछि कुटियाको ठाउँमा त ठुलो महल छ, कोठी छ। सुशीला दुईटा चुटिला दुईपट्टि बटारेर परम सुन्दरी भएर सुनको थालीमा आरती गर्न जस्तो सुदामा अगाडि आएपछि सुदामा अलिक परस अरे, चिनेनन् श्रीमतीलाई। यो कसकी श्रीमती मेरो आएर आरती गर्दैछ, को हौ देवी भन्दा अनि हाँस्दै हाँस्दै सुशीलाले भनिन्, चिन्नु भएन हजुर, दुई चार दिन साथी काममा जानुभयो थियो, तपाईँले मलाई नै बिर्सिनुभयो, म क्या त म तपाईँकी सुशीला। सुदामाले मुसुक्क हाँस्दै भने, सुशीला कहाँबाट ती निक्ले तिम्रा दुईटा चुटिला, यति राम्री कहाँबाट भयो, यो घर कहाँबाट बन्यो? सारा वृत्तान्त जब द्वारिका सुदामाले थाहा पाइसकेपछि अब सुदामाको आँखाबाट आँसु झर्न थाल्यो। कृष्ण तैँले मलाई यति थोक दिने रहेछस्, यति सर्वस्व दिस्, तर त्यहाँ मलाई एकपल्ट पनि तिमीले बाबु मलाई दिएँ भनेर भनेनौ। तिम्रो दिने तरिका पनि बुझ्दिनँ, अरू थोक त जीवनमा बुझिनँ बुझिनँ कृष्ण, तर तिम्रो दिने तरिका पनि बिर्सिनँ। मोह निशा सब शोभनी हारा, देखै स्वप्न अनेक प्रकार। जस्तै राति सुतेका बेला हामी निदाएका हुन्छौँ, भगवान सुत्दैनन्। भगवानले बादललाई भन्छन्, ए कहाँ कहाँ पानी पुगेको छैन, यी सुतेका बेला सबैतिर पानी छर्द्याओ। हामीलाई चाहिएको हरेक चिज परमात्माले दिइराखेको छ, तर कुनै दिन भगवानले आएर तँलाई यति दिए भनेको छ? कसैको घरमा आएर तँलाई तेरा लागि घाम, तेरा लागि पानी, तेरा लागि प्रकृति केही भन्नुहुन्न, दिइ त राख्नुहुन्छ। तर भगवान श्रीकृष्णले आएर कसैको दैरामा मैले गर्दा तिमीहरूले खाँदैछौ भनेर आजसम्म भनेको छैन। परमात्माको दिने तरिका त्यही हो। दिन त तपाईँका लागि सर्वस्व, यो घर, यो सुन, यो चाँदी, यो परिवार, यो संसार, यो सबै ईश्वरले दिएको हो। तर ईश्वरले कहिल्यै आएर मैले दिएको भन्नु हुँदैन। त्यसैले भगवानको दिने तरिका आफ्नो छ, भगवानको दिने तरिका आफ्नो छ, अनुभव गर्नुपर्छ भगवानले दिँदै हुनुहुन्छ भनेर। तपाईँको घरमा आएर त कुनै दिन भगवानले मैले दिएँ भन्नु नै हुन्न। त्यसैले ईश्वर अनुभवको विषय हो, ईश्वरको कृपालाई अनुभव गर्नुपर्छ। उसले आएर तपाईँलाई कुनै दिन दिएँ भन्दैन। त्यसैले जति प्राप्त हुँदैछ त्यो ईश्वरकै कृपा हो। यसो भावले तपाईँ हामीले जीवनमा भगवान श्रीकृष्णप्रति भक्ति अनि उनको भक्त हुनुपर्छ र उनको अनुग्रहको अनुभव सधैँ गर्नुपर्छ। बोल दीनबन्धु भगवान के। त्यसैले यस्ता दिनहीनमा पनि भगवानको कुनै भेद छैन, सबलाई प्रेम गर्नुहुन्छ।
राधे राधे। यो सुन्दर पावन चरित्रलाई सुखदेव भन्दै हुन्छ परीक्षित। यो सुखदेवको जुन सुदामाको जसले चरित्र सुन्छ नि, त्यसको घरमा कहिले दरिद्रता आउँदैन। जुन पावन चरित्र हजुरहरूले श्रवण गर्नुभयो। भन्दै भन्दै अब कथालाई यही विश्राम।